घुमिरहेछ, गेन भएको जस्तो देखाएको छ, गेनर लिइरहेको छ अहिले। अलिकति चेन्ज गरौँ त्यो हाम्रो ल यसो गरौँ है। फाइल 6 PM होइन, this window है। अहिलेको जुन इमेज छ इमेजलाई युज गर्ने के गरेर ए क्वेरी लाइब्रेरी युज गरेर। ए क्वेरी चाहिँ जार लाइब्रेरी हो है। जार लाइब्रेरी कसरी युज गर्ने पनि हेरौँ आज, अनि जेसन पार्सिङ पनि गरौँला, सर्भरमा डाटा पठाउने लिने काम पनि गरौँला है। फर्स्टमा सर्भरको इमेज ल्याउने कसरी है, युजिङ ए क्वेरी। ए क्वेरी जार फाइल छ मसँग यहाँ, यसलाई फर्स्टमा कपी गरेर जार फाइल युज गर्नु छ भने कपी गर्ने, अनि त्यसपछि हाम्रो प्रोजेक्टमा यहाँ केमा राख्नु पऱ्यो, लिब्स भन्ने फोल्डरमा राख्नुपर्छ है। प्रोजेक्टमा जाऊँ, यसमा एपभित्र लिब्स भन्ने फोल्डर छ, यसमा पेस्ट गरिदिने जार फाइललाई है।
यो लाइब्रेरी चाहिँ जार फाइलमा मात्र एभाइलेबल छ।
त्यो लाइब्रेरी अहिले त ऊ पनि छ, यसको पनि ग्रेडल पनि छ के अरे है। पहिला आउँदाखेरि चाहिँ जार फाइल थियो, त्यसलाई युज गरेर चाहिँ होइन, दुइटै युज गर्न मिल्छ हाम्रोमा होइन। हामीले ग्रेडल युज गर्ने अस्ति गऱ्यो, हिजो अस्ति गऱ्यो होइन। अब आज चाहिँ जार कसरी युज गर्ने त्यो पनि हेरौँ है। जार युज गर्नु छ भने फर्स्टमा जार फाइललाई लिस्ट भन्ने फोल्डरमा ल्याएर राख्ने है। त्यसपछि बिलमा गएर एडिट लाइब्रेरिज एन्ड डिपेन्डेन्सिजमा जाने, यसमा आएर यहाँ के गर्ने, अब डिपेन्डेन्सी थप्ने, एड गर्ने, कुन चाहिँ फाइलबाट होइन। फाइल कहाँ छ, लिब्स भन्ने फोल्डरमा छ। यसलाई लियो, ओके गर्यो अनि ओके गर्यो। यो भइसकेपछि के हुन्छ, अब उसले सिङ्क गर्छ र ए क्वेरी लाइब्रेरी हामीले युज गर्न सकिने हुन्छ है। यो ए क्वेरी लाइब्रेरी हामीले के को लागि युज गर्न सक्छौँ, इमेजको लागि, सर्भरबाट डाटा ल्याउन पठाउनको लागि युज गर्न सक्ने एकदम रमाइलो खालको, राम्रो खालको एउटा लाइब्रेरी हो है। जेसन पार्सिङ भनेर राखिदिनु यसको नाम होइन। यसको काम अब यो गर्नलाई एउटा नयाँ एक्टिभिटी बनाउँछु म, एम्प्टी एक्टिभिटी। यसको नाम जेसन पार्सिङ एक्टिभिटी भनेर राखौँ है। जेसन पार्स कसरी गर्ने भन्ने कुरा नि हेर्छौँ आज। फर्स्टमा चाहिँ यो लाइब्रेरी युज गर्ने, ए क्वेरी लाइब्रेरी होइन। ए क्वेरी लाइब्रेरीको यो क्लास छ, यो क्लासको अब्जेक्ट बनाएँ मैले है। यसलाई अनि इनिसियलाइज गर्नु पर्यो। A query equals to new A query context पठाइदिने होइन। यो भइसकेपछि अब यो लाइब्रेरी युज गरेर इमेज ल्याएर देखाउने भन्यो नि हामीले होइन। इमेज ल्याएर देखाउनको लागि इमेज भ्यू फर्स्टमा रेडी बनाउनु पर्यो है। आइडी इमेज भनेर है। एकदम सिम्पल अनि सजिलो छ है। यो भइसक्यो, पिकासो युज गरे जस्तो नै हो होइन। यसको यो पनि बनाइसकेको छ। अब हामीसँग के छ यहाँ, इमेज भ्यू छ नि होइन। इमेज भ्यू, यो इमेज भ्यू भनेको के हो, यो इमेज भ्यू भनेको फाइन्ड गर्यो होइन। Find view by ID image मात्रै राख्यो हामीले होइन है। अब यो लाइब्रेरीलाई युज गर्ने है। यो लाइब्रेरी युज गर्न यहाँ चाहिँ इन्टरनेटबाट इमेज ल्याउनु छ, त्यही भएर के चाहिन्छ, इन्टरनेट चाहियो होइन। साइटबाट सर्भरबाट इमेज ल्याउनु पर्ने भएकोले एउटा के चाहियो, इन्टरनेट पर्मिसन चाहिँ माग्नु पऱ्यो हामीले है। त्यो मागिसकेपछि अब ए क्वेरी होइन डट आइडी, आइडी भने कुन चाहिँ इमेज भ्यूमा हामीले राख्ने, हाम्रो इमेज भ्यूमा राख्ने है, ठिक छ। डट इमेज राख्ने यसमा कहाँबाट, युआरएलबाट। युआरएल भर्खरै हामीले कपी गरे हो, कन्ट्रोल भी आएन छ, कपी भएन, यहाँ छ होला। योलाई नै कपी गरिदिउँ अनि यहाँ पेस्ट गरिदिउँ। यो लिङ्कमा के छ, हाम्रो इमेज छ। अब यो इमेजलाई नै यहाँ देखाउने युआरएल है। यति राख्यो भने उसले इमेज डाउनलोड गरेर यहाँ चाहिँ देखाउने काम गर्छ। अब यसलाई क्यासमा राख्नु मन लाग्यो होइन भने चाहिँ यहाँ चाहिँ फाइल क्यासिङ ट्रु गरिदिने, मेमोरी क्यासिङ ट्रु भनेर राख्यो भने यो फाइल, यो इमेज चाहिँ अब इन्टरनेट नभए पनि पछि चाहिँ के गर्छ उसले देखाउन सक्छ।
है, पिकासोमा नै होला त्यो है। यो चाहिँ के छ अब नेक्स्ट टाइम एकचोटि डाउनलोड गरिसकेको छ भने फेरि फेरि उसले डाउनलोड गर्ने काम गर्दैन, एकचोटि आइसकेको कुरा यहीँ क्यास गरेर राख्छ अनि यतैबाट देखाउँछ उसले है। क्यासिङको लागि पनि युज हुने भयो। एकचोटि यसलाई चेक गर्ने हो, चेक गर्ने हो भने यसलाई यसैमा राखेर रन गरेर है। ओके, इमुलेटर अनै नभएको छ। यो भइसकेपछि हामीले गर्ने अर्को आजको काम भनेको ए क्वेरी लाइब्रेरी नै युज गरेर के गर्ने, सर्भरबाट डाटा लिएर आउने काम, सर्भरमा डाटा पठाउने काम दुइटै गर्छौँ होइन। आएको डाटालाई अनि के गर्ने, पार्सिङ गर्ने, जेसन पार्सिङ गर्ने काम। जेसनमा डाटा जुन आउँछ त्यसलाई पार्स गर्ने काम गर्नु पऱ्यो। जेसनको लागि के छ, हामीसँग हाम्रो सर्भर छ। सर्भर कहाँ छ, ज्याम सर्भर छ नि होइन, खै त ज्याम होइन, ज्याम रन भयो। यो स्टार्ट पनि गर्नु पऱ्यो है। वेब सर्भिस अस्ति बनाइसकेका छौँ हामीले होइन। हाम्रो वेब सर्भिस याद छ कहाँनिर छ,
एसटी डक्समै छ हाम्रो।
एचटी डक्समै छ वेबसाइट। यहाँनिर एचटी डक्सभित्र भनेको लोकल होस्टभित्र क्लास
6।
6 सेलेक्ट यो छ नि होइन, ठिक छ यो है, यो रन भइसक्यो। यो पनि, यो साइट पनि चाहियो हामीलाई, यो लोकल होस्ट युआरएल पनि चाहियो सर्भरमा गएर लिएर आउनको लागि होइन। लाइक केमा राखौँ हामीले, जेसन पार्सिङ एक्टिभिटीमा यहाँ चाहिँ स्ट्रिङमा फेच युआरएल इक्वल्स टु यो लिङ्क राख्ने है। अब यहाँनिर अलिकति चेन्ज के गर्नुपर्छ, यो लोकल होस्ट छ नि होइन, लोकल होस्ट उसले चिन्दैन, यहाँ आइपी राख्नुपर्ने हुन्छ। आइपी राख्दाखेरि यो ल्यापटपको आइपी जुन छ नि त्यो राख्यो भने अब नेटवर्कमा छ अनि डिभाइसमा चलाउनु छ भने यो ल्यापटपको आइपी जे छ त्यो राख्ने यो ठाउँमा। अनि हाम्रो यो सर्भरमा यो भनौँ न यो ल्यापटपमा सर्भर पनि छ, इमुलेटर पनि यसैमा छ भने यो ठाउँमा चाहिँ 10.0.2.2 यो आइपी राख्नुपर्ने हुन्छ है। अहिले केस के भयो, इमुलेटर हाम्रो यहाँ छ, यो इमुलेटरमा नै के हुने भयो, आइसक्यो इमेज, ठिक छ। यो इमुलेटरमा नै, इमुलेटर यो ल्यापटपमा नै इमुलेटर पनि छ, सर्भर पनि यसैमा छ भने चाहिँ यो 10.0.2.2 यो आइपी राख्ने होइन। अब यो ल्यापटपमा सर्भर छ अनि हाम्रो एप्लिकेसन कुनै अर्को डिभाइसमा चल्छ भने यो ल्यापटपको आइपी राख्नु पर्यो, सर्भर भएको ल्यापटपको आइपी राख्ने है। आइपी के हुन्छ फेरि डिफ्रेन्ट नेटवर्कमा गयो भने चेन्ज हुन्छ नि होइन, त्यो थाहा पाएर राख्ने है। घरमा चलाउँदा छुट्टै आइपी हुनसक्छ, यहाँ आउँदाखेरि यहाँको डिएचसिपीले अर्कै छुट्टै आइपी प्रोभाइड गर्न सक्छ नि होइन, त्यो हेरेर राख्ने। अनि पछि आएर लाइभ भइसकेपछि चाहिँ लाइभ सर्भरको नै लिङ्क राखिदिने है।
सर, यो हामीले फेच युआरएलहरू छ, त्यो राख्नु पर्दैन अझै?
पर्छ नि यसमा कहाँ गएर फेच गरेर ल्याउने, यो युआरएलमा जाने, वेब सर्भिस यहाँनिर छ, यसलाई फेच गरेर लिएर आउने। वेब सर्भिस क्लासमा थियो नि है, वेब सर्भिस त्यसरी बनाउने। अब त्यो फेच गर्नु पऱ्यो। हामीले के गर्ने, अब ए क्वेरी लाइब्रेरी युज गरेर यो select.php web सर्भिसलाई कल गर्ने, त्यहाँबाट डाटा लिएर आउने होइन। डाटा लिएर आउने, डाटा केमा आउँछ, जेसन फर्मेटमा आउँछ। जेसन फर्मेटमा आएको डाटालाई पार्स गरेर हाम्रो फर्मेटमा लिएर आउने अनि लिस्ट भ्यूमा, ग्रिड भ्यूमा कहाँनिर चाहिन्छ युज गर्ने है। युआरएल छ हाम्रो युआरएल ठिक छ। अब पब्लिक फेच गर्ने काम गरौँ है। पब्लिक भोइड फेच डाटा भनौँ, डाटा फेच गरेर लिएर आउने है। फेच गर्दाखेरि के चाहियो, अब अहिलेको ए क्वेरीलाई युज गर्ने, ए क्वेरी डट एज्याक्स भन्ने मेथड छ। यसमा के के पठाउनु पर्यो हामीले, फेच गर्ने युआरएल फर्स्टमा होइन। त्यसपछि के छ, अब यो जुन फेच युआरएल छ, युआरएलबाट डाटा जुन आइरहेको छ नि हाम्रो, यो डाटा आउँदाखेरि डाटा केमा छ अहिले, जेसनको एरे अब्जेक्ट अस्ति हेऱ्यो है हामीले, यो जेसनको एरेमा छ नि होइन, स्क्वायर ब्राकेट भनेको एरे भयो है। एरे छ भने फर्स्ट एलिमेन्टलाई हेर्ने हामीले, यो जेसन एरेभित्र डिफ्रेन्ट अब्जेक्ट आइरहेछ भनेपछि के हुने भयो, यहाँनिर राख्दाखेरि जेसन एरे डट क्लास भनेर राख्ने है। यदि फर्स्ट जेसन अब्जेक्ट छ भने चाहिँ जेसन अब्जेक्ट डट क्लास राख्ने यो ठाउँमा है। कमा अब कल ब्याक आउँछ, new Ajax call back, इन्टेलिजेन्सले पनि एजेक्स कल ब्याक हैन, कल ब्याक कल गर्ने, यहाँनिर कल ब्याकमा आउँछ डाटा लिएर हामी कहाँ आइपुग्छौँ अब सर्भरमा जान्छ, यो युआरएलमा हिट गर्छ उसले, डाटा लिएर आउँछ, लिएर फर्केर आउँदाखेरि यो ठाउँमा आइपुग्छ। हिजो हामीले जुन ए क्वेरी युज गरेको थियौँ, हामी के युज गरेको थियौँ हिजो? असिङ्क टास्क युज गरेको थियौँ होइन। असिङ्क टास्कमा गर्ने काम नै ए क्वेरीले गरिदिएछ सजिलोसँग। कल ब्याक यहाँ छ, यसमा आउँछ। हिजो हामीले ह्यान्डलरमा कल ब्याक युज गरेको थियौँ, यहाँ छ है। काम भइसकेपछि यहाँ आउँछ। अब यसको पनि डाटा लिएर आइसकेपछि कहाँ आउँछ? यहाँनिर आउँछ। लग डट I गरेर रेस्पोन्सलाई हामीले यहाँ प्रिन्ट गरेर हेर्न सक्छौँ। अब्जेक्ट भन्ने छ यहाँ है,
Plus
plus छुटेछ हो, अब्जेक्ट राखौँ है। यहाँ युआरएल पनि आइरहेको हुन्छ, युआरएल पनि प्रिन्ट गरेर हेर्नु मन छ भने यसरी राख्दा हुन्छ। यो राख्यो है। यतिसम्म भएपछि के हुन्छ, हामीले हाम्रो सर्भरमा गएर सर्भरको यो वेब सर्भिसलाई हिट गरेर सर्भरको डाटा लिएर आउने कामसम्म हुनुपर्छ। ल यहाँ रहेको छ नि हामीले होइन, यो सबै मिलेछ भने हुनुपर्छ। चेक गरौँ है, यहाँसम्म आयो कि आएन। यो हेर्ने कहाँ हामीले मोनिटरमा हेर्ने होइन, यहाँनिर रेस्पोन्स आइरहेको छ कि छैन होइन। इमेज त ल्याउँछ नै उसले होइन, अहिलेकोले इमेज ल्याउने भयो। अब अहिलेकोले चाहिँ सर्भरमा भएको डाटा लिएर आउँछ कि आउँदैन। आयो, आइसक्यो नि होइन। यो युआरएलमा हिट गर्यो, हिट गरिसकेपछि के भयो, रेस्पोन्स हाम्रो यसरी यो फर्मेटमा डाटा आइरहेछ है। यो डाटा जुन आएको छ यसलाई हामीले के गर्न सक्छौँ, फर्मेटिङ गरेर अब यो भित्रको कुरालाई यसलाई पार्स गरेर हाम्रो क्लासमा लिएर आउनु पऱ्यो नि होइन। जेसन यो छ होइन, जेसन पनि कन्ट्रोल ए कन्ट्रोल भी गरौँ है। यसलाई यो भ्यालिड छ कि छैन चेक गर्नलाई युज गर्न सकिन्छ है। जेसन भ्यालिडेटर
एक्सटेन्सन नै पाउँछ एउटा जेसन उयो
पाइन्छ है, यस्तो धेरै पाइन्छ। जेसन लिन्ट छ, जेसन के छ अर्को, जेसन एडिटर अनलाइन भनेर छ है।
के के युज गरेको
पोस्टम्यान हो। त्यो गर्दा नि हुन्छ।
यो नै होला, एक्सटेन्सन राख्दा नै हुन्छ।
त्यो एक्सटेन्सन युज गऱ्यो भने चाहिँ युआरएल त्यो त्यहाँ राख्ने बित्तिकै आफू फर्मेट भएर नै आउँछ।
युआरएल राख्ने बित्तिकै आउने, जेसन एडिटर अनलाइनमा नै आउँछ होइन। अहिले यो युज गर्दा एकदम सिम्पल सजिलो चाहिँ छ, यो कम लोड लिने खालको है। यो युज गर्दा नि हुन्छ, अरू अरू युज गर्दा नि हुन्छ। हामीलाई मेन चाहिएको के को लागि चाहिँ फर्मेटिङ मिलाउनलाई। अनि अर्को के युज गरेँ हामीले अस्ति
ARC.
ARC पनि युज गरेको थिएँ, त्यसमा पनि फर्मेट मिलाएरै राखिदिन्छ नि उसले है।
के भयो?
ठिक छ, त्यो कामसम्म अस्ति भइसकेको छ, त्यही भएर आज सजिलो भयो है। यहाँ के छ, जेसनको एरे छ, एरेभित्र अब्जेक्ट छ है।
एक्सटेन्सन युज राख्नु होला।
अब्जेक्टभित्र के छ अब यति कुरा छ नि है। है यहाँसम्म कपी गर्छु म है, यो थाहा पाउनुको लागि सजिलोको लागि। यहाँ चाहिँ के छ, एरेभित्र अब्जेक्टहरू छ होइन। एरेमा अब लुप लाउन सक्छौँ हामीले, डाटा लिएर आइसकेछ हाम्रो होइन। कहाँसम्म आउँदा, यहाँसम्म आउँदा डाटा लिएर आइसक्यो उसले। अब के गर्ने, लुप लाउने, फर लुप लगाइदिउँ। लेस देन केसम्म अब्जेक्ट भनेर चाहिँ अब्जेक्ट कन्फ्युज हुनसक्छ, यसलाई चाहिँ एरे नै बनाइदिउँ है। एरे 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 होइन। लुप लाउने कहिलेसम्म, एरेको लेन्थसम्म जाने, अनि I plus plus गरिदिने है। क्लियर छ यहाँसम्म? यो जेसन एरेभित्र के छ, जेसनको अब्जेक्ट छ नि होइन। जेसन अब्जेक्ट लिनु पर्यो, के छ अब्जेक्ट, अब यहाँ राखौँ है। यो भनेको एरेभित्रको डट गेट जेसनको अब्जेक्ट, कुन चाहिँ इन्डेक्स, I इन्डेक्सको लिने होइन। Array dot get JSON object, ठिक छ यहाँसम्म। अब यसलाई चाहिँ उसले एक्सेप्सन आउन सक्छ, ट्राई क्याच युज गर भन्यो, ट्राई क्याच राख्दै मैले है, एक्सेप्सन ह्यान्डलिङको लागि। त्यसपछि अब के छ, अब्जेक्ट छ, अब्जेक्टभित्र के छ हाम्रो डिफ्रेन्ट भ्यालुजहरू छ नि होइन। युजरको इन्फर्मेसन छ, युजरको इन्फर्मेसन राख्नलाई हामीसँग कुन क्लास छ, युजर इन्फो छ नि होइन। Info equals to new new user info, यो क्लासको अब्जेक्ट पनि बनायो। इन्फोभित्रको आइडीमा के राख्ने, अब यो अब्जेक्टबाट आएको object equals to object dot get string, कुन चाहिँ स्ट्रिङ, आइडी छ होला नि होइन। आइडी के के छ भन्ने कुरा अघि कपी गरेको थिएँ नि हामीले होइन। यति कुरा छ, यो हेर्नलाई मात्र है, यो कमेन्ट गरेर राखेँ मैले। आइडी छ, gender, phone, user name, address, email, password सबै छ नि होइन। यसैलाई कपी गरौँ, ID, gender, phone, user name, address, password, यति नै हो। यो लियो है, यो पासवर्ड यहाँ राखिदिउँ। यो ठ्याक्क मिलाउनु पर्छ है। यो जुन की छ यहाँबाट आउने की यहाँ युज गर्ने की सेम सेम हुनुपर्छ है। इमेल एक्सै गरिदिउँ, एड्रेस अनि युजर नेम अनि फोन, जेन्डर चाहिँ छ, यो चाहिँ जेन्डर है।
Jason.
भयो, सबै इन्फर्मेसन आयो र युजरको सबै इन्फर्मेसन पायौँ हामीले। यसरी नै यसमा मल्टिपल युजरको इन्फर्मेसन आउँछ नि होइन। एरे लिस्ट के को युजर इन्फोको list equals to new array list होइन। यसलाई केमा राख्ने अब इन्फोलाई लिस्ट डट एड गर्ने, केलाई इन्फोलाई भयो। यो भइसकेपछि सबै डाटा जुन छ सर्भर आएको डाटा सबै हाम्रो एरे लिस्ट फर्ममा आइसक्यो। यो आएपछि यसलाई त अब लिस्ट भ्यूमा राख्न सकिन्छ नि है। बुझ
ट्राई गर्नु।
के गर्नुपर्छ र यसमा सिम्पली यहाँनिर एउटा लिस्ट भ्यू बनाइदिनु त होइन। अब इमेजको माथि नै लिस्ट आउँछ हाम्रो है, हुन्छ नि,
अँ,
हुन्छ। यसको आइडी पनि राखिदिउँ लिस्ट भ्यू होइन। केमा हाम्रो जेसन पार्सिङ यहाँ छ है, यसैमा राखिदिउँ है। यसमा के छ, लिस्ट भ्यू छ, लिस्ट भ्यू फाइन्ड गर्ने, लिस्ट भ्यू फाइन्ड पनि भयो होइन, कास्ट पनि गर्यो। अब सिम्पली यहाँसम्म आइसकेपछि के गर्ने हामीले एडाप्टर सेट गर्ने काम होइन। List view dot set adapter होइन, कुन चाहिँ न्यू युजर लिस्ट एडाप्टर। यसमा के के पठाउनु पर्यो, कन्टेक्स्ट चाहियो होइन, जेसन पार्सिङ डट this र लिस्ट पठाउने, सक्यो। यति गरेपछि त पुगिहाल्यो नि होइन। एडाप्टर पहिले नै बनाइसकेछौँ हामीले, त्यसलाई नै युज गर्न सकियो होइन। सर्भरबाट डाटा लिएर आयो। अब यो इमेज आउँछ, इमेजको माथि नै लिस्ट भ्यू पनि देखिन्छ। सर्भरमा भएको इमेज युजरहरूको लिस्ट यहाँ देखिन जान्छ है। डाटा आयो गयो सबै यहाँबाट हेर्न सक्छौँ हामीले होइन। गयो, एरर आयो है। एरर के आएछ यहाँ,
Yeah.
Register एक्टिभिटीमा के रहेछ हामीले यसमा ब्लबको कुरा पनि रहेछ नि होइन। ब्लबले गरेर इमेज युजर लिस्ट एडाप्टरमा त्यो ब्लबले गरेर प्रब्लम आयो। ब्लबलाई अहिले कमेन्ट गरेर राखिदिउँ। सर्भरमा ब्लब राखेको छैन नि हामीले होइन, त्यही भएर यस्तो आयो। डाटा लियो ताने राखी पनि सकेको छ अहिले होइन। रन नभयो, फेरि एकचोटि गरौँ, अझै पनि नभयो, यसरी नै गरौँ। ठिकै छ यो, कस्तो दुःख दियो है।
Debugger use गर्नु।
कति छिटो आइसक्यो है। अनिल, आशुतोष, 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 मनिष, यतिसम्म रहेछ होइन। ठिक छ यो, यहाँ पनि त्यही आइरहेछ। अनिल, कल्पना, आशुतोष, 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 मनिष है। सर्भरकै डाटा आयो नि होइन। अब एउटा डाटा यहाँ एड गर्नु मन छ, यहाँबाट एड गरेर राख्दा पनि हुन्छ होइन।
एड गरेर राख्दा नि हुन्छ। अब यहाँको मोबाइलको डाटा सर्भरमा पनि पठाउनु पऱ्यो नि हामीले होइन। यो त के भयो, सर्भरको डाटा मोबाइलमा लिएर आयौँ। मोबाइलको डाटा सर्भरमा पठाउनु छ भने कसरी पठाउने है, पनि यो लाइब्रेरी नै युज गरेर पठाउन सक्छौँ हामीले है। यहाँ अघि फेच गरे जस्तै अब पोस्ट गर्ने एउटा मेथड बनाउनु न, पब्लिक भोइड पोस्ट डाटा है, डाटा पोस्ट गर्ने डाटा अहिलेलाई हामीले यहाँ स्ट्याटिक डाटा नै राख्यौँ है। किन यो
ऊ बाहिर
कहाँ भन्यो, यहाँ चाहियो नि होइन, भयो। पोस्ट गर्ने होइन, पोस्ट गर्नलाई हामीले ह्यास म्याप युज गर्नुपर्ने हुन्छ। अब चाहिँ है, अस्ति युज गरेको थियो नि हामीले ह्यास म्याप है, याद छ। सुरुमा म्याप के को स्ट्रिङ अनि अब्जेक्टको भनेर राख्यौँ है। प्यारामिटर पठाउने कुराहरू होइन, प्यारामिटर के के छ अब, न्यू ह्यास म्याप स्ट्रिङ अब्जेक्टको होइन। हामीले त्यसमा पठाउँदाखेरि अस्तिको जुन युआरएल छ, युआरएल के थियो हाम्रो अपडेटमा होइन, अपडेटमा के के पठाउने गरेछ, प्यारामिटर पाएन भनेर भन्छ नि उसले है। नेम, पासवर्ड, इमेल, एड्रेस पठाउनु पऱ्यो नि यसमा होइन। के चाहिँ नेम, पासवर्ड, इमेल अनि एड्रेस होइन। यो जुन छ प्यारामिटर यहाँबाट पठाउने। अब यसमा के छ, प्याराम्स डट पुट गर्ने के छ नेम होइन, नेममा यहाँ चाहिँ अब नेमको भ्यालु है। यो कहाँबाट युजरबाट लिन सक्छ नि हामीले होइन, रजिस्ट्रेसन फर्म अस्तिको याद छ है, त्यहाँबाट भ्यालु लिएर राख्न सकिन्छ यसमा पुट गर्ने। अर्को के छ पासवर्ड होइन, राख्न सकिन्छ यो नेम, पासवर्ड, इमेल, एड्रेस हो के अरे होइन, इमेल ल ठिक छ यसलाई है, इमेल चाहिँ इमेल है, विश्वास ठिक छ है। अब अहिलेकै काम, अहिलेको जुन ए क्वेरी युज गरेँ नि हामीले, ए क्वेरी डट एज्याक्स गर्ने होइन। यहाँ के छ, सर्भरमा पोस्ट गर्ने युआरएल छ नि हाम्रो, यो युआरएल चाहिँ अब वेब सर्भिस चेन्ज भयो, यसलाई कपी गऱ्यो होइन। यसलाई लिएर केमा राख्नु पऱ्यो हामीले, यहाँ फेच युआरएल भने जस्तै यहाँनिर आएर string post URL equals to यो राख्ने होइन।
ULR
के भयो,
ULR
युएलआर युआरएल नै राख्ने होइन। यसमा के गर्नु पर्यो, 10.0.2.2 है, ठिक छ। अनि त्यसपछि कहाँनिर यहाँनिर आएर है, अब अहिलेको पोस्ट युआरएल होइन, प्यारामिटर पठाउनु पर्यो। अहिलेकोमा प्याराम्स भन्ने प्यारामिटर एउटा एक्स्ट्रा थप्यो होइन। रेस्पोन्स केमा आउँछ हाम्रो, जेसनको एरेमा आउँछ, एरे डट क्लास होइन, न्यू एज्याक्स कलब्याक होइन, कलब्याक है। यहाँनिर आउँदाखेरि अब यहाँ लगहरू राख्न सकियो अघि जस्तै अब्जेक्ट होइन। यहाँ चाहिँ यो चाहिँ के हो, एरे होइन, एरे भनेर राखिदिउँ। र यहीँको कुरा यो लगलाई नै प्रिन्ट गर्छु म है, अलिकति अल्छी भएर, ठिक छ। यति भएपछि के हुन्छ, यो पोस्ट युआरएलमा हिट गर्छ, यो प्यारामिटरहरू पठाउँछ अनि रेस्पोन्स के जेसन एरेमा रेस्पोन्स लिएर फर्केर आउँछ। आउँदाखेरि यहाँ आइपुग्छ अहिले है। पोस्ट डाटा गर्ने काम गर्दैनौँ हामी, डाटा पोस्ट गर्ने काम गरौँ फर्स्टमा होइन। डाटा पोस्ट गर्यो, पोस्ट गरेर सक्सेसफुल भइसकेपछि फेच गर्ने हुन्छ। ल पोस्ट भयो, पोस्ट सक्सेसफुल भयो भने पोस्ट काम सकिएपछि भनौँ, सक्सेसफुल भयो भने नभए नि सकिएपछि चाहिँ अनि फेच गर्ने काम गर्ने भनेपछि अब अहिलेको भन्दा एक्स्ट्रा एउटा थपेर आउनु पऱ्यो हामीलाई होइन। चेक गरौँ न यसलाई पनि है।
यो जुन छ यहाँनिर अब लास्टमा कुन चाहिँ हाम्रो युजर नेमको भ्यालु भन्ने एउटा आउनु पऱ्यो होइन। एड्रेस राखेको छ, एड्रेसको भ्यालु पनि छ होइन, आइसक्यो है कति छिटो। आशुतोष नेमको भ्यालु, एड्रेसको भ्यालु यहाँबाट भर्खर पठाएको कुरा भयो, सर्भरमा गयो फेरि फेच पनि गरेर लिएर आयो है। यहीँको यहीँ सर्भर भयो भने यति फास्ट हुने होइन। अब यसलाई ब्याक गरेर फेरि एकचोटि रन गऱ्यो भने नेमको भ्यालु दुइटा आउनुपर्छ हो, आइसक्यो है, नेमको भ्यालु दुइटा आयो, फेरि अर्को पनि पोस्ट गर्यो उसले, बुझ्यो? बुझ्छ?
यो ब्याक गर्दाखेरि चाहिँ अनि फेरि त्यसलाई रिपोस्ट गरिहाल्छ।
हामीले त के गरेछौँ अहिले यहाँनिर एभ्री टाइम यो एक्टिभिटी स्टार्ट हुँदाखेरि सुरुमा पोस्ट गर्ने भनेर गरेको छ नि होइन।
ए
यो राम्रोसँग हेरेन अघि हेरेको थिएन, यो पोस्ट गर्ने काम
हजुर, हेरेको थियो।
हेरेको थियो तर
हेरेको थिएन है।
अन रिज्युममा पनि अनक्रिएट कल हुन्छ नि त होइन?
अनक्रिएट चाहिँ बिर्स्यो।
अनक्रिएट कल हुन्छ रिज्युममा होइन, हामीले चाहिँ ब्याक गऱ्यो भने डिस्ट्रोय नै भएको छ नि, यो त ब्याक गरेपछि डिस्ट्रोय नै भयो, रिस्टार्ट भयो, एप्लिकेसन नै रिस्टार्ट भएको छ नि यहाँ।
रिस्टार्ट। तर त्यो अनि त अनि यो
यो होम बटन प्रेस गरेर
होम बटन प्रेस गरेपछि डिस्ट्रोय हुन्छ?
डिस्ट्रोय हुँदैन, अघि होम गरेर ब्याक गरेको थियो नि त अघि, अब यो गऱ्यो भने चाहिँ फेरि लोड हुँदैन, यो दुइटा मात्रै हुन्छ नि यो त होइन।
ए ए ए
त्यो ब्याक बटन गर्दाखेरि चाहिँ रेज्युम मात्रै हुन्छ, त्यो पोस्ट हुँदैन।
ब्याक बटन गऱ्यो भने त यो डिस्ट्रोय नै हुन्छ, यो सबै निस्क्यो नै होइन। अनि फेरि यहाँबाट आएर यो गऱ्यो भने अब यो पोस्ट गर्ने काम गर्छ सुरुमा, पोस्ट गरिसकेपछि फेच गर्ने काम गर्छ, त्यही भएर तिनवटा आउने भयो होइन, यो थपिँदै थपिँदै जाने भयो।
ए ए
यो यहाँबाट गरेछ मैले, पछि चाहिँ यो युजरसँग भ्यालु लिएर युजरले सबमिट गरेपछि सर्भरमा पठाउने काम गर्नुपर्ने हुन्छ है। सकिन्छ। जेसन पार्सिङ
युआरएल लेख्नु पर्छ
यही नै हो,
जेसन पार्सिङ।
तर जुन एपिआई सर, त्यो एपिआई चाहिँ पिएचपीमै गर्नुपर्छ भन्ने छ र छैन नि होइन?
जेसन पार्स गर्ने काम हामीले यहाँ गऱ्यो नि, यो चाहिँ जेसन पार्सिङ भयो। एक क्वेरी युज गरेर छैन, जुनमा आउँछ त्यसमा डट नेट आउँछ त्यसमा गर्दा हुन्छ।
यो पिएचपी फाइलमा राखेर लेख्यो भने त्यही हुन्छ।
लाराभेलहरू गर्न जानिन्छ भने पिएचपी नै हो त्यो त होइन, डिफ्रेन्ट फ्रेमवर्क युज गर्न पनि सकिन्छ।
स्टोरी गरेर यो फोल्डर
अहिले हामीले कोर युज गरेर गरेका छौँ है,
त्यो
कहिले?
कोर पिएचपी। अहिले हामीले चाहिँ वेब सर्भिस बनाउने काम, वेब सर्भिस बनाउने काम चाहिँ नर्मली कसले गरिदिन्छ?
एकचोटि मात्रै हो कि
सर्भर साइडको डेभलपरले। वेब सर्भिस बनाउने मान्छे छुट्टै हुन्छ, उसले गरिदिन्छ। हामीले गर्ने भनेको हाम्रो साइडमा यो नै काम हो, जेसन राख्ने मात्र, त्यसलाई कल गर्ने, कल गरेर रेस्पोन्स आउँछ, त्यो आएको रेस्पोन्सलाई युज गरेर हामीले हाम्रो एप्लिकेसनमा देखाउनु पर्ने हुन्छ है।
उनीहरूले गरिदिन्छ नि, ल्याएर राख्नु।
जस्तै यहाँनिर यो एउटा वेब सर्भिसको रेस्पोन्स आइरहेछ है। वेब सर्भिस बनाउने मान्छे चाहिँ यो डेभलपर है, उसले रेस्पोन्स यसरी पठाइदिएछ भनेछ, मैले यसरी चाहियो भनेर पठाएको उसलाई है, यसरी चाहिन्छ मलाई, अर्कै तरिकाले आइरहेछ, यो मिलाउनु पऱ्यो है भनेर पठाएको, उसले ठ्याक्कै ल
ए
अनि त्यो मैले पिएचपी
डन भनेर पठाइदियो यसले, भने जस्तो उसले बनाएर मिलाएर पठाइदिन्छ। अनि यसलाई लिने हामीले
गरेको त्यो
जेसन लिन्ट गर्ने।
होइन, अनि जेसन लिन्टमा लगेर चेक गर्ने यो मिलेछ कि छैन
आउँछ, कन्स्टेन्ट आउँछ,
होइन, अनि भ्यालिडेट गर्ने, भ्यालिड छ भन्यो।
मिलाएको छैन
सन्डेको, मन्डेको, ट्युसडेको रुटिनहरू आइरहेको छ यसरी।
यो
यो रुटिनलाई लिएर हामीले के गर्ने, अनि अब कहाँनिर चाहिन्छ त्यसलाई डिस्प्ले गरेर देखाउने काम चाहिँ यसरी हुन्छ है त।
यो हालेको यो हालेको
ल सेभ गर्छु म है। पेनड्राइभ छ,